चिकित्सा शिक्षा र स्वास्थ्य सेवा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले आफूसँग भएका सम्झौताहरू अक्षरशः तत्काल कार्यान्वयनमा ल्याउन सरकारसँग आग्रह गरेका छन्। अनसन तोडेपछि थप 13 दिन स्वास्थ्य उपचार गराएर डिस्चार्ज भएका डाक्टर केसीले छलछाम भए थप सङ्घर्ष गर्ने चेतावनी दिएका छन्।
15औं पल्ट अनसन बसेको 27औं दिनमा सरकारले डाक्टर केसीसँग 9 बुँदे सम्झौता गरेको थियो। काठमाडौँ उपत्यकामा 10 वर्षसम्म नयाँ मेडिकल कलेज सम्बन्धन नदिने गरी चिकित्सा शिक्षा विधेयक संशोधन गर्ने सहमतिको प्रमुख बुँदा थियो। सहमति भएको 13 दिन पुग्दा समेत सरकारले विधेयकमा संशोधन प्रस्ताव दर्ता गर्ने बाहेक अन्य बुँदा कार्यान्वयन गरेको छैन। यसप्रति असन्तुष्टि जनाउँदै डाक्टर केसीले छलछाम भए फेरि सत्याग्रह गर्ने चेतावनी दिए।
ऐन चाहिँ तोडमोड नगरिकन हामीले भने जस्तै हामी सम्झौता भएको छ, ऐन बनाउनु पऱ्यो, चिकित्सा शिक्षा ऐन त्यो हुनु पऱ्यो, त्यो छिटै नै हुनु पऱ्यो। मन्त्रिपरिषदको के अरे बैठकबाट चाहिँ त्यो अनुमोदन गर्ने भनेको थियो, तर यसपालि चाहिँ उहाँहरूले पेस गर्ने भनिराख्नु भएको छ अनि अहिले पेस पनि गर्नुभएको छैन मेरो जानकारीमा आएअनुसार। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई एउटा रिमाइन्डर किन भएन, छलछाम हुने कोसिस भयो भनेदेखि चाहिँ त्यो चाहिँ हामीलाई चाहिँ के अरे फेरि अर्को सत्याग्रह गर्न अथवा कडा कदम चाल्नलाई बाध्य हुनेछौँ।
कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको काम अघि बढाउन चिकित्सा शिक्षा जाँचबुझ आयोगले दोषी ठहराएका त्रिभुवन विश्वविद्यालयका पदाधिकारी लगायतलाई कारबाही गर्ने सम्झौता यथाशीघ्र कार्यान्वयन गर्न डाक्टर केसीले माग गरेका छन्।
2 हप्ताको कार्यदल त 2 हप्ताभित्र बन्ने भन्ने कुरो थियो, अरू पनि त्यस्तै अनुसार छ कि। अनि त्यसको लागि स्मरण गराउन पनि हो र यो ऐनको लागि पनि नि त्यहाँ ढिलाइ हुने काम भयो भनेदेखि ढिलाइ हुनु भएन भनेर नि दबाब चाहिँ दिइराख्नुपर्ने हुन्छ। र के अरे भ्रष्टलाई कारबाही गर्नु नै कारबाही नगर्नु मात्रै प्रश्रय दिनु हो।
27 दिनको अनसनले डाक्टर केसीको 13 किलो तौल घटेको छ। सत्याग्रहपछि 6 दिन आइसियु सहित 13 दिनको उपचारपछि मङ्गलबार डिस्चार्ज भएका केसीले संशोधनसहित चिकित्सा शिक्षा विधेयक शीघ्र पारित हुनेमा आफू आशावादी रहेको बताए। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।